जय नाट्येश्वरी, जय नाट्येश्वरी।
नमस्कार सम्पूर्ण।
हामी आज सर्ट मुभी यो व्यथा नारीको भन्ने सिरिजको चाहिँ सर्ट मुभी चाहिँ
कहाँ निकाल्नु भयो हौ हजुरले? पख्नु पख्नु, एकछिन भएकै छैन।
व्यथा नारीको भन्ने सर्ट मुभीको चाहिँ आज बालाजुमा सुटिङको क्रममा छौँ। यो हाम्रो नाट्येश्वरीको विधान अनुरूप सुरुमा चाहिँ हामीले क्यामेरा बुमदेखि स्क्रिप्टलाई पूजा गरेर मात्रै हामीले सुरुवात गर्छौँ। यो यदि अब यहाँहरूलाई थाहा छैन भने यो जानकारी गराएँ, यो हाम्रो रुल्स हो। त्यही अनुरूप आज हामीलाई मौसमले एकदम साथ दिनुपर्छ, किनभने रातभरि पानी आएको छ, दिउँसो आउँदैन। कलाकारहरूको सबैको गलामा नाट्येश्वरीले राज गरून्, जबकि टेक नखाइकन रोललाई न्याय गर्ने गरी र हामीले गरेको चाहिँ यो कथामा डुबेर गरेको अभिनयले देश विदेशमा सबैजनाको मन छुन सफल होस् र यो यसको अर्को पार्ट 2, अर्को टपिक्सको सर्ट मुभी कहिले आउँछ भन्ने खालको प्रतीक्षामा हामीले राख्न सकौँ। र यहाँहरू देश विदेशमा रहेर कर्म गर्दै हुनुहुन्छ, हामीले गरेको कामलाई यहाँहरूले मध्यनजर गरेर राम्रोसँग हेरिदिनु होला र यसका कमी कमजोरीहरू हुन्छन्, किनभने हामी पनि सिक्दैछौँ। त्यसले गर्दा यसका कमी कमजोरीलाई चाहिँ यहाँले औँल्याइदिएर यस्तो चाहिँ गर्नुहोला भनेर सही सल्लाह सुझाव दिनुहोला, गाली नगर्नुहोला। गालीले अलिकति हाम्रो मस्तिष्क गल्न सक्छ, त्यसैले सल्लाह सुझाव सही तरिकाको सल्लाह सुझाव दिनुभयो भने हामीले सकेको चिज हामीले न्याय गर्न पऱ्यो, के कति न्याय गर्न सक्छौँ न्याय गर्छौँ। जय नाट्येश्वरी। मौसम राम्रो होस्, गरेको काम सफल होस्। एकदम हामी सबैजना कलाकारहरू यहाँ उपस्थित भइसकेका छौँ। जय नाट्येश्वरी। ल नाट्येश्वरी कि नाट्येश्वरी कि नाट्येश्वरी कि।
जय जय जय
ल
जय जय।
जय नाट्येश्वरी।
अब चाहिँ यसको आज यो धुप चाहिँ हाम्रो यो सर्ट मुभीको निर्माता निर्देशक दीपक लामालाई, ए लेखक पनि हो, त्यो चाहिँ छुटेछ क्या, लेखक अलिक पछि आउँथ्यो होला, त्यही भएर।
लेखक पनि छुटाउनु
लास्टमा आउँछ
ल डाइरेक्टर साहब केही भनिदिनुहोस्, तपाईँलाई करोडौँ दर्शकले हेरिरहनु भएको छ।
अहिले एकदमै पछिल्लो समय चर्चित नै भन्नुपर्छ, किनभनेदेखि हामी जहाँबाट हामीले अन्त्य गरिरहेको थियौँ त्यहीँबाट सुरुवात गर्दैछौँ होइन। जहाँसम्म लाग्छ फेरि पनि दर्शकहरूले त्यति नै साथ दिनुहुन्छ भनेर, ल
ल अरू केही भनिदिनुहोस्।
त्यति नै साथ दिनुहुन्छ होला भनेर। अनि त्यही हामी लगातार छौँ, पानी परेर हिलो परेर। ल सबैलाई नमस्कार है, बा नमस्कार, नमस्कार है डाइरेक्टर साहब नमस्कार सबैलाई।
नमस्कार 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 नमस्कार।
अब कस्तो भनेदेखि अब सिरिज भनेको कस्तो भने सबैले पारिवारिक नै बनाउन खोज्छन् होइन।
हजुर
जस्तो हामीलाई कस्तो लाग्छ भने त्यो कथालाई कसरी चाहिँ निभाउने, जुन भूमिका हुन्छ त्यो भूमिकालाई कसरी निभाउने भन्ने विषयलाई चाहिँ हामीले एकदम
हजुर हो
सुमन सर नमस्ते, सबैजनालाई नमस्कार है, नमस्कार।
उठान गरेको छ होइन। सबैको चाहिँ मनमा मुटुमा बस्नको लागि चाहिँ राम्रो चिटिक्क हुनु परेन। दारी लगाएको थिएँ एक्चुअली मैले, दारी अलिकति सुट भएन, त्यही भएर चाहिँ सायद यो दर्शकको माग पनि हुनुपर्छ होइन सर।
हो
यो अर्कोचोटि त्यो दारीलाई पनि युज गर्नु पाऊँ। र हामीले है यसपालिको एपिसोडमा चाहिँ नयाँ के छ भन्नुहुन्छ भने हामीले एउटा पाकिस्तानबाट एउटा कलाकार पनि ल्याएको छौँ होइन।
हो
अनि विदेशीहरूसँगै काम गर्नु पाउने मौका पायो, हामीले अवसर पायो। त्यसै सिलसिलामा चाहिँ अब भनौँ न चलिरहेछ है। यति भन्दै मेरो अमूल्य शब्द होइन, मूल्यवान शब्दलाई यहीँ टुङ्गाउन चाहेँ।
यहीँ टुङ्गाउन चाहनुहुन्छ? ल नमस्कार हजुर। अब उहाँले अब दक्षिणा हात्ती राख्नुभयो,
यसलाई 500 सेट क्या
हात्तीमा 900 कम हो, 900 अर्कोचोटि थपिन्छ, अहिले अब 100 आयो, केही छैन होइन।
ए बर्बाद भयो
नमस्कार।
ल हजुर। त्यो अब क्यामेरा रिसाउने भयो हजुर, तपाईँलाई फर्र नआउने भयो डाइलग।
पहिलोचोटि होला दीपक लामाले पैसा 1 रुपियाँ पैसा नहालेको क्यामेरामा भनेर कसैले पनि औँला उठाएन, तर ठिक छ, 100-100 रुपियाँ हाल्नु भएको छ, सबैलाई बधाई अनि मुरी मुरी धन्यवाद अनि विशेष सफलताको शुभकामना।
ल अब हाम्रो हात्ती अब आउँदैछ है। अब उहाँले हात्ती चढाउँदै हुनुहुन्छ, दर्शक पनि हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ।
डमलाई
ल
ज्यान हात्ती जस्तो पैसा पनि हात्ती नै आउँछ भन्ने हामी पूर्ण विश्वासमा छौँ।
यतिकै बस्नु न, सबैले यहीँ बस्यो के फरक पर्छ, भरे सुट गर्नु।
ल ल ल
तलमाथि भयो भने अलिकति थप्ने काम, अब 950 अरू कसरी थप्न सक्छन्, हामी यसमा पनि केही भन्दैनौँ, किनभने त्यही 950 नपुगे मात्रै हो हात्तीमा।
नमस्कार नमस्कार नमस्कार।
नमस्ते नानी सन्चै
ल ल ल
नमस्ते, यस्तो नि त बा, यसरी नमस्ते।
हो,
भएन?
ल हाम्रो अहिलेको जल्दा बल्दा हिरोनी हुनुहुन्छ उहाँ,
हिरोइन प्रड्युसर छ,
निर्मात्री पनि हुनुहुन्छ, उहाँ सिङ्गल पनि हुनुहुन्छ भन्न चाहन्छु। उहाँ मिङ्गल हुन चाहनुहुन्छ, कोही हुनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ है।
कन्ट्याक्ट नम्बर क्याप्सनमा राख्थ्यौँ।
जरुर जरुर।
आइज छोरा आइज आइज, सुलोक मिडियाको आज के भन्छ ओनर आउँदैछ आज है क्यामेरामा।
ल उहाँ म्याडमलाई पठाउँ, पूजा गर्नुहोस्।
आइज छोरा, छोरा आइज कान्छे बाबु
तिम्रै मिडिया हो, तिमीले लजाएर हुन्छ,
नमस्कार नमस्कार नमस्कार
आइज आइज।
केटा हो।
नमस्कार नमस्कार नमस्कार।
फेरि केटी जस्तो लजाउँछ अहिले फेरि।
Best of luck, best of luck, राम्रो होस्।
छोरी मान्छे पो लजाउँछ त, ल केटा हो यहाँ
ल हाम्रो एउटा बोस आउनुभयो, बोस साह्रै लजाउनुहुन्छ।
नाम चाहिँ तिम्रो छ अनि तिमीले लजाएपछि नमस्ते नमस्ते कान्छा।
ल ल ल ल ल
सुलोक मिडियाको अलिकति क्यामेरा क्लोजअप है, सुलोक
पैसा भएर
ल
मिडियाको बस आउँदै हुनुहुन्छ।
ल है।
ल
ए मजाले तिनवटासम्म त
ल ल आजको बोस उहाँ नै हुनुहुन्छ।
मिडियाको बोस
उहाँ फेरि अब पूजा गर्दा पनि टाउको पुरै हल्लाउनु रहेछ।
ल केटा, नमस्कार।
नमस्ते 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 नमस्ते।
नमस्ते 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 नमस्ते। ल
सुमन सर होला
त्यसै गरी हामीले
ल ल
नमस्कार,
सर हजुरले
हाम्रो
म सुलोक मुक्ता भन्ने भन्नुपर्छ तैँले नि।
ल यहाँ आउनुहोस् त बाबु, यहाँसम्म समाइरह।
सुरुवात गर्न लाग्दैछौँ।
मजाले बोल्नु पर्दैन।
यहीँनिर क्यामेरा पूजामा सुमन दाई जाँदै हुनुहुन्छ।
ओम मङ्गलम विष्णु मङ्गलम ध्वज मङ्गलम के के हो अब थाहा छैन है, थाहा नभए
पाहुना त सबै आउनु पर्ने त अनि।
अर्को स्टेप
मङ्गलम विष्णु चाहिँ धर्म।
दर्शकवृन्द, हामीले फ्रेममा देख्न सक्छौँ कि अब चर्चित कलाकार सुमन पाण्डे, डाइरेक्टर, निर्देशक र प्रड्युसर साहब हुनुहुन्छ उहाँ।
को बाँकी हुनुहुन्छ
यो आजको जुन निर्माण उहाँको आफ्नो व्यक्तिगतबाट चाहिँ गरेर भन्छ।
त होइन, म यसो अभिनय मात्रै गर्न आएको छु।
अनि टोपी एकदम फाटेको छ। हजुर, तपाईँको के रोल हो र के?
अब अहिलेसम्म मलाई केही पनि थाहा छैन है। अब डाइरेक्टर साहबले अब के भन्नुहुन्छ त्यही गर्दैछु म है।
के भन्न लाग्छ नि त्यही।
उहाँ अब त्यही हो हजुर।
अनि सुनेको सिनमा तपाईँकोमा पर्दाखेरि अलि केटीहरूले हरेसमेन्ट टाइपको चाहिँ धेरै कुराहरू आएको छ, तपाईँको के हो यो खास?
होइन हजुर, अब लेखकले जस्तो लेख्नुहुन्छ र डाइरेक्टर सरले जस्तो अभिनय गर भन्नुहुन्छ हामी कलाकारले त्यस्तै गर्नुपर्छ।
मेरो मम्मीले पनि फेर्छ, यो लगाएन भने झन्
होइन डाइरेक्टर
अब परिआएको खण्डमा त्यो पनि पछि हटिन्न जस्तो लाग्छ मलाई।
जस्तो कि अब चाहिँ क्यामेरा अफ भएर पनि तपाईँको कट भइसकेपछि तपाईँले सिनमा कन्टिन्युटी बिगार्नको लागि कहाँ समाते कहाँ समाते भन्ने कुरोहरू पनि हामीले उठानमा आएको छ। ती कुरालाई तपाईँले दर्शकहरूले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अलिक कम गरेर होइन, अलिक कलामा अलिक फोकस गरेर तपाईँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले सुनेका छौँ दर्शकहरू कमेन्ट अनुसार। यो तपाईँको के यो कमजोरी पक्ष भनौँ या अब तपाईँको चाहिँ यो बानी भनौँ, के भनौँ यसलाई?
होइन होइन, तपाईँले एकदम गलत बुझ्नुभयो होइन। एउटा कलाकार भइसके पछाडि एउटा फिल्डमा गर्नुपर्छ। त्यो मैले फिल त्यो सेकेन्ड पर्सन फिल आओस् भनेर गर्न खोजेको हुन्छु, तर तपाईँहरूले अनर्थ लगाइदिनुहुन्छ। अर्थ
तर यस्तो पनि हो, मैले कतिपय डाइरेक्सन पार्टबाट मैले बुझ्दाखेरि र अरू डाइरेक्सनहरूबाट बुझ्दाखेरि तपाईँ के अरे डाइलगमा चाहिँ टेक खाने, त्यो समाउने र घिसार्नेमा चाहिँ टेक नखाने र तर अलिकति धेरै क्लोज हुने भन्ने चाहिँ दर्शकहरूको कुरा छ।
यसो हो नि त सर, अब डाइलग बोल्दाखेरि अब यताको शब्द उता जान सक्छ। अब समाउने कुरा त अब बोल्न पर्दैन, जता समाए पनि भइगयो नि त होइन।
तर त्यहाँ सबै कुराहरू पनि हुन्छ, पारिवारिक सिरियलहरू पनि हुन्छन्, त्यसमा सबैले हेर्छन् भन्ने कुरा चाहिँ दर्शकहरूको कुरा छ। त्यसलाई तपाईँले निरन्तरता नभनौँ, अलिकति कम गरेर चाहिँ यसलाई अगाडि बढाउनुहोस् भनेर हामीले चाहिँ तपाईँलाई आग्रह गर्न चाहन्छु।
हस् त, नमस्कार।
हस्।
त्यसै गरी हामीले आज